दाई, आदरणीय दाईहरूले पनि कतिपय यसरी औँला देखाएर चाहिँ हामी काङ्ग्रेसका असली ब्रान्डहरू एकै ठाउँ छौँ, यहाँ छौँ, फलानाको ब्रान्ड फलानाको ब्रान्ड भन्नुभयो। यो अब कहाँबाट मैले के भन्छु भने त्याग पनि हुनु पर्यो होइन। एउटा निश्चित उमेर पुगेपछि अभिभावकत्व निर्वाह गर्नुपर्छ। हाम्रै गाउँ समाजमा पनि एउटा टाइम पुगेपछि हस्तान्तरण गर्ने चलन छ। त्यस्तै हाम्रा नेपाली काङ्ग्रेसमा योगदान दिनुहुने आदरणीय अग्रज दाईहरूलाई सम्मान गर्दै तपाईँहरूले अभिभावकको भूमिका निर्वाह गरेर चाहिँ पार्टी मार्फत समाज र राष्ट्रलाई समृद्ध बनाउने कुरामा लाग्नुहुन्छ भन्ने यो विगतका घटनाहरूबाट पनि पाठ सिक्नुपर्छ होइन। यी घटनाहरू कहाँबाट यो किन यो स्थिति आयो भन्ने कुरा बुझ्नको लागि त 2051 सालको मध्यमावधि पछाडि नेकपा एमाले 88 सबभन्दा ठुलो पार्टी बन्यो। त्यसमा राप्रपाले बिसिडिया काङ्ग्रेसले एमाले चाहिँ प्रत्येकचोटि चाहिँ राप्रपालाई प्रयोग गरेर कहिले लोकेन्द्र बहादुर छन्, कहिले चाहिँ सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउने यो खेल चलिरह्यो। र त्यस पछाडि पनि 9 महिने शासनकाल, 9 महिने शासनमा चाहिँ एमालेको सरकार गिरेपछि उसले पनि मध्यावधिको लागि दिँदाखेरि विश्वनाथ उपाध्यायले त्यो नदिएको हुन त्यहाँबाट 52 सालदेखि सुरासुन्दरी पजेरो काण्डहरू सुरु हुँदै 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 गयो होइन। अब यो माओवादी कालमा पनि सशस्त्र दङ्ग भारतमा बसेर सुरु भयो भने विभिन्न दृष्टिकोणबाट विभिन्न कोणबाट हुन्छ र अन्तिममा यो सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी गणतन्त्र ल्याउने मुख्य चाहिँ योगदान चाहिँ माओवादी छ। विगतमा जेसुकै डिप स्टेट जसले चलाएको जे भने पनि होइन। त्यस पछाडि 79 सालमा जसरी माओवादी काङ्ग्रेसहरू गठबन्धन गरेर गए र सरकार बने पछाडि चेन्जेस भएर चाहिँ जुन सरकार बन्यो त्यसको केही समय पछाडि म्याजिक नम्बर भन्दै 2052 सालको जस्तो फेरि प्रचण्डले आफ्नो म्याजिक नम्बर भन्दै घरि काङ्ग्रेसलाई घरि एमालेलाई उपयोग गर्ने नीति हुँदाखेरि सत्ता त हाम्रै वरिपरि भनेर मान्छे आजित भएका थिए। त्योभन्दा अगाडि 79को स्थानीय तहको निर्वाचनमा प्रकाशमान दाईको श्रीमती भाउजूलाई उठाउनु भयो होइन, सिर्जना सिंह। अनि आफ्नै नेताका श्रीमती आफन्त आसेपासे सबै यता एमाले केशव स्थापित। त्यस पछाडि स्वतन्त्र रूपमा उठेका बालेन्द्र शाहले मान्छे आजित भइसकेको थियो क्या वास्तवमा। त्यतिखेर उहाँको लोकप्रियता थिएन, कसले चलायो के भनेर अहिले शङ्का गर्नु बेकार छ क्या, त्यतिखेर थिएन। र जनताले चाहिँ आजित भएर भोट दिए, मत दिए। त्यस पछाडि पनि जुन गतिविधिहरू भए 79 सालदेखि चाहिँ बारम्बार केपी ओली नै प्रधानमन्त्री भएको अवस्था होइन, र प्रचण्ड पनि भए त्यसमा। र घरि काङ्ग्रेसले घरि एमाले प्रयोग गर्ने यहाँ पनि त्यही चलेको हुनाले मान्छेले आजित भएर 2079 यो 82 सालको घटना घट्यो होइन। जुन जुन घटना घटे त्यसले गर्दाखेरि लाभको पद बारम्बार लामो समयदेखि तपाईँहरूले धेरै लाभको पद लिनुभयो, तपाईँहरूले यो देशलाई पनि योगदान पनि दिनुहोला, केही हुँदै भएन भनेको लिनुभयो। अब अभिभावकको रूपमा लागेर चाहिँ यी केटाहरूले गर्छन् भनेर गगन विश्वहरूले चाहिँ बदलियो काङ्ग्रेस बदल्छौँ देश र अझ अब 20 वर्षमा यो देशलाई कसरी बनाउने भनेर कार्ययोजनासहित आएका युवाहरूलाई तपाईँ आफै घरभित्र अल्मल्याएर नअल्मलाइदिनुहोस् क्या बेकारको। यो दुनियाँसँग लड्नुपर्ने, बाहिरसँग संसारसँग यो चाहिँ अहिलेको ग्लोबल दुनियाँमा चाहिँ पावर सुपर पावर हुँदै गरेका देशहरूसँग ब्यालेन्स मिलाएर जानुपर्ने टाइममा आन्तरिक द्वन्द्व, आन्तरिक तपाईँ आफ्नै अभिभावकसँग लडेर आफ्नै अभिभावकलाई मिलाउनु कति दिन मिलाउनु, कतिजना नेता मिलाउनु होइन। टेक्नोलोजीको विकाससँगै युथ जेनेरेसनको मस्तिष्क चेन्ज भएको छ, बुढाबुढीको पनि भएको छ, सबैको चेन्जेस भएको छ। सधैँभरि तपाईँहरू 30-40 वर्षसम्म केही नै भएन चाहिँ 35 वर्षमा भन्दैनौँ, तर जो हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि मान्छेले परिवर्तन गरे होइन। अहिले राजसभाको सरकार पनि यही देशमा बनेका यही देशका नेपालीहरूले नै राज्य सञ्चालन गरिरहेका छन् होइन। अर्को विकल्पको रूपमा चाहिँ एउटा ठुलो पार्टी रहेको नेपाली काङ्ग्रेस अहिले ठुलो दल रहेको अहिले के छ, वैकल्पिक शक्तिको सङ्घर्षमा लागिरहेको अवस्थामा अहिले पत्याएका पनि छन् क्या। यो जुन चाहिँ बदलियो काङ्ग्रेस भनेर जनताले तल्लो निराश भएका कार्यकर्तामा पनि उत्साह जागेको छ। यो उत्साहलाई मर्न नदिई आदरणीय दाईहरू चुनदेवीमा पनि चुनदेवी सम्पर्क कार्यालय ठिकै छ, तर त्यसैलाई सानेपामै सारेर तपाईँहरू अभिभावकको भूमिका निर्वाह गरेर यो देशलाई निकास दिने र तपाईँहरूले पनि यो जीवन सित्तैमा पाएको जीवन होइन, एकछिन क्षणिक भौतिक शरीरलाई चाहिँ सदुपयोग गर्ने, जीवन सार्थक बनाउने महत्त्वपूर्ण हुन्छ। यो चाहिँ लाभ र लालसाले कोही पनि रहनेवाला छैन क्या। आजभन्दा 100 वर्ष अगाडिका मै हुँ भन्ने मान्छेहरू कोही रिसाउने मान्छे पनि छैन, रिस उठ्ने मान्छे पनि छैनन्। दुःख पोख्ने, दुःख बिसाउने र हिजो कोसँग कोदेखि रिसायो कसले के योगदान, तपाईँहरूको सकारात्मक योगदान चाहिँ मरेपछि पनि यो भौतिक इनर्जीको रूपमा चिरञ्जीवी रहन्छ भन्ने सन्देशसहित धन्यवाद।